कुरियर त झन् कत्रो कत्रो ठुल्ठुलो छ।
अब लापा है।
अब चाहिँ हाम्रो पापाले यहाँ दुध दुहुन लाग्नु भएको छ। हान्नु आउँछ मलाई त यो त जहिले।
चलिस् भने तेरो म। ले। है। होइन।
के भन्छ यसलाई, दुध दुहुने यो के भन्छ थाहा भएन। एक भरि चाहिँ अलिक होइन, कस्तो गरौँ रहेछ हौ, लडेर पोखायो भने बर्बाद। यहाँ मम्मी र यो चाहिँ गफ गर्दै बस्दै हुनुहुन्छ दुईजना। के गफ गर्दै हुनुहुन्छ तपाईँहरू?
आमा छोरा गफ गर्दैछौँ हाम्रो दुःख सुखको, यस्तै हो।
पुग्छ है दुध।
लिनुहोस्।
अब कहाँ राख्नु नि?
उता पकाउनु।
ल यहाँ चाहिँ हाम्रो दुध पाक्दैछ। यो चाहिँ के हो? दही जमाउने ठाउँ हो यो।
हामी दुध दुहुने, दुध चलाउने टाढो। हाम्रो छोरीहरू त झन् कत्रो कत्रो ठुल्ठुलो छ।
अब लापति है।
पठाउँदिनँ।
दुध पठाउने जस्तो छ।
पठाउँदिनँ।
यो चाहिँ अलिकता पर्यो।
अलिक नजिकबाट पनि खिच्नु न, अनि टाढोबाट खिचेर त।
छिटो गरेर हुँदैन नि त, त्यो दुध उम्लिनु पर्छ नि त मजाले।
ल। नाङ्गो नल्याएको। ल गाइस, म चाहिँ अब आन्द्रा केलाउन लागेँ। सुरुमा चाहिँ यसरी सुली फाल्ने। उता जाए पानी ढुटेर म।
अब क्या बेसी आगो लाउनु पर्दैन।
हजुर।
त्यो भित्र कोइला पनि पच्छ।
हजुर।
अनि बेला बेला यसो चलाऊ। आगो।
अब चाहिँ हाम्रो ङासी पनि पाकिसक्यो। अब चाहिँ एकछिन उठाउनु पर्छ। मैले चाहिँ यहाँ तरकारी पकाउन थालेँ। लोकल कुखुराको अलिक अँध्यारो अँध्यारो छ है।